अब हस्ताक्षरको लागि पेपरहरू यति धेरै छाप्या छ कि, यति धेरै छाप्या छ कि
पेपरै नपुग्ने भइसक्यो। अब पेपर त यहाँ तपाईँको भोलिको दिनमा अब रासपाले त्यत्रो जनमत लिँदै गर्दा सबै जनताले चाहिँ सही गर्नलाई पेपर गर्ने भने पेपरै सर्टेज होला जस्तो भइसक्यो यहाँ है, आइसकेको छ नि तपाईँको यहाँ।
त्यस्तो अवस्था आइसक्यो।
होइन, तपाईँको एउटा जनताले आफ्ना कुराहरू भन्दै गर्दाखेरि राख्दै गर्दाखेरि निर्वाचन आयोगले त्यत्रो करोडौँ अरबौँ रुपियाँ निर्वाचन गराउँदाखेरि खर्च गर्छ हेर्नु हो कि भन्नु त।
हजुर,
निर्वाचन त्यही भएर सकेसम्म यो के अरे निर्वाचनमा चाहिँ उसले पनि गरिरहेको हुन्छ। यत्रो खर्च लाग्ने ऊ चाहिँ अहिले रासपा एक्लैले गरिरहेको छ आफैले जनमत उसमा है।
हेर्नु न, 1 लाख अहिले जब रवि जेल परे 1 लाख भन्दा 2 लाख जति पुग्न लागेर हेर्नुहोस् त, सदस्यता मात्रै लिने।
रविको पक्षमा एउटा कस्तो भने जनताले चाहिँ एउटा जनआवाज हो यो है।
हजुर,
जनआवाज चाहिँ अब यो घटनाले गर्दाखेरि सबैको मुटु थर्किसकेको छ नि, सबै ब्याक हुन थर्किसक्यो, सबै ब्याक हुन थालिसक्यो त।
यो काङ्ग्रेस एमालेको मुटु थर्किसकेको अवस्था हो।
अब रासपामा केही न केही नयाँ शक्तिहरूबाट जनताले अपेक्षा गरेको, आशा गरेको हो होइन। त्यो हामीहरूमा पनि हामी पनि पर्छौँ त्यसमा होइन। जस्तो बालेनहरू जस्ता, हर्क जस्ता एउटा भूमिपुत्रहरू भए होइन। भूमिपुत्र कोही न कोही भयो भने देशको प्रगति उन्नति हुन्थ्यो। हामीले चाहिँ अर्काकोमा गएर 45 डिग्रीको 50 डिग्रीको घाममा पोलिनु पर्दैन थियो। त्यति पोलिएर मात्रै नि हुन्थ्यो नि, पोलिएर मात्रै त घरमा आउँदा न श्रीमती छ, न बुढा छ, न केही छ, व्यवहार सबैको बिग्रिएको छ हेर्नु, सबै डिप्रेसन। अहिले सबैभन्दा चलेको त डिप्रेसनको उसो हेर्नु है। नयाँ शक्ति, एउटा नयाँ देशमा केही गर्छु, देशलाई केही बनाउँछु भन्ने कुरोमा उसले अगाडि बढेको मान्छेलाई, उसले चाहिँ अगाडि आइसकेको मान्छेलाई चाहिँ यसरी चाहिँ थुनामा राखेर थुनेर, मैले भन्ने गरेको छु नि होइन, बाघलाई स्याल बनाएर त बन्दैन हेर्नु होइन।
हजुर हजुर
भनेपछि भोलिको दिनमा हेर्नु न, राजनीति तिगडम के यो सङ्ख्याको आधारमा हुने रहेछ नि त यो गणतन्त्रमा होइन।
हजुर,
अब सङ्ख्या पुर्यायो भने भोलि नै फेरि फुलमाला लाएर रवि लामिछाने बाहिर निस्किन पनि सक्छन् हेर्नु,
ए यो सरकार ढल्यो भने रविलाई फुलमाला निकाल्छन् यिनीहरूले।
निकाल्छ नि, निकाल्नै पर्ने हुन्छ नि त। तपाईँको चाहिँ भोलि अब अहिले त्यतिखेरको कानुन र अहिलेको कानुनको एउटा कानुन मर्यादा पालन नैतिकता भन्ने कुरा पनि होला नि त, नेताहरूमा पनि लागु होला नि त होइन।
हजुर, रासपामा चाहिँ रासपा अब काम लागेको छैन, भर्खरका उडौँ ठेउलाहरू छन् यहाँ होइन, उडौँ ठेउलाहरूले के गर्न जान्दैनन् होइन, यिनीहरूले त यिनीहरूको न सिद्धान्त छ न यिनीहरूको त केही छ भन्छ नि त फेरि रासपालाई।
हजुर, यस्तो छ के उरन ठेउला भनेको अब यहाँ ठेउला चाहिँ को हो त के उरन? अब नेपाली जनतालाई जो युवा वर्ग छन् उनीहरूलाई उरन ठेउला होइन। अब यो चाहिँ जे पायो त्यो। अब नमस्कार, नमन सबैमा।
गुरु नमस्ते।
हजुर,
गुरु के हो, हस्ताक्षर त उदुम मचाइरहेको अवस्था छ नि, 27 लाख पुगिसकेछ त गुरु।
त्यही त यो रविको पक्षमा एउटा कस्तो भने जनताले चाहिँ एउटा जनआवाज हो यो है।
हजुर,
जनआवाज चाहिँ अब यो घटनाले गर्दाखेरि सबैको मुटु थर्किसकेको छ नि, सबै ब्याक हुन थर्किसक्यो, सबै ब्याक हुन थालिसक्यो त।
यो काङ्ग्रेस एमालेको मुटु थर्किसकेको अवस्था हो।
अब यो
तर यहाँ कसैले त भने फेरि हेर्नु न, रासपाको त 84मा एक सिट पनि आउँदैन भन्छ फेरि। अब माहौल हेर्दा 27 लाख हस्ताक्षर कटिसकेको छ, 1 लाखभन्दा बेसी त सदस्यता लिइसकेका छन् भन्छ।
होइन, यस्तो छ कि यो कस्तो भने एउटा आत्तिएको अवस्थामा होइन, आत्तिएको अवस्थामा चाहिँ विरोधीहरूले एक सिट पनि आउँदैन भन्नु स्वाभाविकै हो होइन।
हजुर हजुर
तर जनमत अहिले देखिसक्यो होइन। अब त्यो 84सँग पुग्नै परेन कि अहिले देखिसक्यो नि त होइन। यो कस्तो छ भने अब हुँदा हुँदा अब साँच्चै भन्ने हो भने त यहाँ हस्ताक्षर त सबै हस्ताक्षर गर्न तयार हेर्नु है। पूर्व प्रधानमन्त्रीदेखि लिएर पूर्व प्रमुख सेना भिआइपीहरूदेखि लिएर जनता त जनता भइहाले होइन।
हजुर
यो चाहिँ के भने एउटा पछिल्लो समयमा एउटा यो जुन अहिलेको सरकारको होइन, एउटा भ्रष्टाचारीहरूमाथि हुनुपर्ने छानबिन कारवाही जुन एउटा सरकारले जुन एउटा उसमा लिएर स्ट्यान्ड लिएर जुन सरकारको अनुभूति जनतालाई दिनु पर्थ्यो त्यो कुराहरू दिन नसकिरहेको अवस्था छ नि त होइन।
हजुर हजुर,
पछिल्लो समयमा तपाईँको अब विभिन्न काण्डै काण्डले मुछिरहेको छ हेर्नु है। यो काण्डहरूमा पनि तपाईँको अब कारवाही नहुने, एउटा पक्ष विपक्ष एउटा चाहिँ निष्पक्ष छानबिन पनि नगर्ने, त्यसको चाहिँ एउटा अन्यलता भनौँ न, एक किसिमको जनतामाथि अन्यलतामाथि अन्यलता थप्दै गएको छ कि सरकारले। हामी न रोजगार छ, महँगीको मार त्यस्तै छ हेर्नु है। अब
किसानहरू त बिउ नपाएर हेर्नुहोस् त, पानी नआएर पुरा चिरा परिरहेको अवस्था छ भन्छ।
होइन छ त तपाईँको मलको लागि 10 किलो मलको लागि चाहिँ सारा यो सरकारको व्यवस्थापन एउटा मन्त्रालय एउटा भत्ता पचाउने भन्दा अरू खास जनताको पक्षमा उभिने जननेता भनौँ न एक किसिमले होइन।
हजुर
जननेता भनेर हामीले मदन भण्डारीको नाम जननेतै भनिन्थ्यो होइन मदन भण्डारीलाई।
हजुर,
हो, त्यस्तो खालको नेता चाहिँ नेपालमा फेरि नेपाल भूमिले पाउन सकेको अवस्था छैन कि। त्यसको पराकाष्ठा चाहिँ रासपामा केही न केही नयाँ शक्तिहरूबाट जनताले अपेक्षा गरेको, आशा गरेको हो होइन। त्यो हामीहरूमा पनि हामी पनि पर्छौँ त्यसमा होइन। जस्तो बालेनहरू जस्ता, हर्क जस्ता एउटा भूमिपुत्रहरू भए होइन। भूमिपुत्र कोही न कोही भयो भने देशको प्रगति उन्नति हुन्थ्यो। हामीले चाहिँ अर्काकोमा गएर 45 डिग्रीको 50 डिग्रीको घाममा पोलिनु पर्दैन थियो। त्यति पोलिएर मात्रै नि हुन्थ्यो नि, पोलिएर मात्रै त घरमा आउँदा न श्रीमती छ, न बुढा छ, न केही छ, व्यवहार सबैको बिग्रिएको छ हेर्नु, सबै डिप्रेसन। अहिले सबैभन्दा चलेको त डिप्रेसनको उसो हेर्नु है।
न व्यापार छ न बिजनेस छ है।
सबै यो न व्यापार छ न बिजनेस छ, सबै अब मान्छे अहिले हेर्नु न पछिल्लो समयमा आत्महत्या कति आत्महत्या गरिरहेको छैनन्, उनीहरूलाई न केही व्यवस्था छ हेर्नु, सुनिश्चितता केही चिजको छैन, पढेर
तर सुखी नेपाल समृद्ध नेपाली बनाइसक्यौँ हामी त। अब त जताततै गए पनि रोजगार पाउँछ, समृद्ध नेपाली भइसक्यो। अब त 3टा बच्चा पाउने, त्यसपछि त्यो 20 वर्षमा भनिसक्यो त फेरि ओलीले।
यो त यस्तो पार्टीहरूले आफ्नो कार्यकर्ताहरूको लागि भने हो कि त्यो नेपाली जनतालाई भने होइन नि त।
ए झोलेले झोलेले भनेको।
जो भनेको हामी यस्तो गर्छौँ उस्तो गर्छौँ भनेर भन्ने हो होइन, उनीहरूभित्र भने हो कि त्यो बाहिर जनतालाई त खोइ त रोजगार पाएको भए, समृद्धि भएको भए जनता बाक्सामा आउनु पर्थ्यो त, एयरपोर्टमा हेर्न जानु न कति हुन्छ नि यहीँ अहिले।
तर यो बाक्साकै कुरा गर्दा भिजिट भिसामा हेर्नु न, रासपाले हिजो पनि अडान लिइरहेको अवस्था छ, रासपा उठिरहेको अवस्था छ, सभामुखले त्यहाँनिर सत्ता हेर्नु त पेलेर चलाइरहेको अवस्था छ, यत्रो 3 महिनादेखिको अवस्था।
त्यही त हो। अहिले अब राप्रपा र यो उसले रासपाले चाहिँ विरोध गर्दा गर्दै होइन, विरोधका बावजुद पनि पेलेर चलाइरहेको देखिरहेको छ जनताले होइन।
हजुर हजुर
यसमा चाहिँ के छ भने तपाईँको एउटा जनताको जनपक्षीय सरकार भइदिएन कि यसमा चाहिँ होइन, किनभने एउटा जनताले जुन अपेक्षा गरेका थिए, आशा गरेका थिए होइन, एउटा हामी एउटा यत्रो यत्रो नेपाल भनेको विश्वमै एउटा जलस्रोतको धनी, दोस्रो धनी होइन, जडीबुटीको खानी भएको देश। अब यो चाहिँ तपाईँको के अरे भनौँ न एउटा पर्यटकीय क्षेत्रहरू देशहरू होइन, अथवा चाहिँ पर्यटकीय देश भयो, अनि त्यसपछि हिमालय हिमाल भएको देश होइन, विभिन्न यो धेरै धेरै कुरा प्राकृतिक रूपमा त धनी छ नि नेपाल अहिले पनि होइन।
हजुर हजुर।
तर यही स्रोतहरूको दोहन गर्दा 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 अहिले चाहिँ खास एउटा यो जुन विभिन्न तन्त्रहरूको नाममा पछिल्लो समयमा जसरी एउटा जनताले जुन एउटा अपेक्षा गरेर नेताहरूलाई साथ दिइरहेका थिए नि, त्यसले चाहिँ के जनमानसमा अहिले के परिरहेको छ भने हामीमाथि धोका भइरहेको रहेछ भन्ने कुराहरू जनतामा पर्दै गएर यो पछिल्लो समयमा यो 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 नतिजा आएको हो कि यो।
तर रासपामा छ नि सर, रासपामा गायकदेखि लिएर ठुला यो माननीयहरू पुगिरहेको अवस्था छ।
हजुर,
अब हस्ताक्षरको लागि पेपरहरू यति धेरै छाप्या छ कि, यति धेरै छाप्या छ कि
पेपरै नपुग्ने भइसक्यो। अब पेपर त यहाँ तपाईँको भोलिको दिनमा अब रासपाले त्यत्रो जनमत लिँदै गर्दा सबै जनताले चाहिँ सही गर्नलाई पेपर गर्ने भने पेपरै सर्टेज होला जस्तो भइसक्यो यहाँ है, आइसकेको छ नि तपाईँको यहाँ होइन।
त्यस्तो अवस्था आइसक्यो।
तपाईँको एउटा जनताले आफ्ना कुराहरू भन्दै गर्दाखेरि राख्दै गर्दाखेरि निर्वाचन आयोगले त्यत्रो करोडौँ अरबौँ रुपियाँ निर्वाचन गराउँदाखेरि खर्च गर्छ हेर्नु हो कि भन्नु त।
हजुर
निर्वाचन त्यही भएर सकेसम्म यो के अरे निर्वाचनमा चाहिँ उसले पनि गरिरहेको हुन्छ। यत्रो खर्च लाग्ने ऊ चाहिँ अहिले रासपा एक्लैले गरिरहेको छ आफैले जनमत उसमा है
हेर्नु न, 1 लाख अहिले जब रवि जेल परे 1 लाख भन्दा 2 लाख जति पुग्न लागेर हेर्नुहोस् त, सदस्यता मात्रै लिने हस्ताक्षरले त 28 लाख कट्यो भन्छन्।
होइन। एउटा जनलहरै एउटा कस्तो भने एउटा राज्यले एउटा हुन त केपी ओली प्रधानमन्त्रीले भन्दै गर्नुभयो, मैले सुनेको थिएँ, एउटा राजनीतिमा प्रवेश गराउने, एउटा रवि लामिछानेलाई चिनाउने पनि मै हुँ भनेर उहाँले भन्नुभएको थियो है। तर पनि एउटा राज्य पक्षले जुन एउटा निष्पक्ष एउटा जुन व्यवहार गर्नु पर्थ्यो त्यो चाहिँ एउटा ऊ जस्तै देखियो कि प्रतिशोध मात्रै जस्तो देखियो होइन।
हजुर
अब यसले अब प्रतिशोध र प्रतिघातको व्यवहारले चाहिँ व्यवहारमा त त्यही देखियो नि त होइन। अब यस कारणले चाहिँ जनताले चाहिँ एउटा नयाँ शक्ति, एउटा नयाँ देशमा केही गर्छु, देशलाई केही बनाउँछु भन्ने कुरोमा उसले अगाडि बढेको मान्छेलाई, उसले चाहिँ अगाडि आइसकेको मान्छेलाई चाहिँ यसरी चाहिँ थुनामा राखेर थुनेर, मैले भन्ने गरेको छु नि होइन, बाघलाई स्याल बनाएर त बन्दैन हेर्नु होइन।
हजुर हजुर हजुर
भनेपछि भोलिको दिनमा हेर्नु न राजनीति तिगडम के यो सङ्ख्याको आधारमा हुने रहेछ नि त यो गणतन्त्रमा होइन।
हजुर।
सङ्ख्या पुर्यायो भने भोलि नै फेरि फुलमाला लाएर रवि लामिछाने बाहिर निस्किन पनि सक्छन् हेर्नु,
ए यो सरकार ढल्यो भने रविलाई फुलमाला निकाल्छन् यिनीहरूले।
निकाल्छ नि, निकाल्नै पर्ने हुन्छ नि त। तपाईँको चाहिँ भोलि अब अहिले त्यतिखेरको कानुन र अहिलेको कानुनको एउटा कानुन मर्यादा पालन नैतिकता भन्ने कुरा पनि होला नि त, नेताहरूमा पनि लागु होला नि त होइन।
हजुर
त्यो कुरा चाहिँ एउटा अब सङ्ख्या पुर्याउनको लागि कसैलाई थुन्ने, पहिला पहिला घटना देखे थाहा छैन र हामीलाई, नेताहरूलाई लगेर कहाँ रिसोर्टमा थुन्ने होइन, त्यो बाहिर निस्कि सही गर्न जान नदिने।
हजुर।
हिन्दू धर्म यसै अल्पमतमा परे हो र होइन, हिन्दू धर्मको पक्षमा जनमत लिँदै गर्दाखेरि कति थियो, तर त्यहाँ बोल्ने कोही थिएन हेर्नु है। भनेपछि एउटा जनमतको चाहिँ एउटा कदर भइरहेको छैन नि त यो देशमा। भनेपछि अहिले तपाईँको रासपाले जसरी एउटा हस्ताक्षर अभियान चलायो, देशमा मात्रै होइन हेर्नु, विदेशमा समेत यसको चाहिँ धेरै प्रभाव परिरहेछ। भोलि हामीले चाहिँ यिनीहरूले यो पार्टीलाई यिनीहरूलाई चाहिँ हामीले केही गर्नुपर्ने रहेछ, हेर्नुपर्ने रहेछ भन्ने कुराहरू देखाइरहेको छन् जनताहरूले। भनेपछि त्यो
तर रविलाई त भन्छन् फेरि के सम्माननीय प्रधानमन्त्रीले बाघु भन्थ्यो, बाघु भन्थ्यो, एउटा निलो निलो रङको एउटा आएको थियो बाघु भन्थ्यो, अनि एउटा बाटामा डुबिरहेको थियो, लगेर चोपाले एक झड्कन चड्कन हानिदिएको गएर थन्केर बसिरहेको छ भन्नुहुन्छ त फेरि।
हजुर हजुर होइन, त्यो यस्तो के अब कस्तो भने शक्ति हुँदाखेरिको बोली हो त्यो होइन,
ए पार्टीको जुन अहिले प्रधानमन्त्री हुँदाको शक्तिको बोली
हो शक्तिको बोली हो त्यो होइन, त्यो एउटा घमण्ड ऊ नै हो। अब यसले चाहिँ कस्तो भने भोलिको दिनमा पनि सकारात्मक राजनीति नहोला कि भन्ने डर चाहिँ छ कि अझै पनि। किन प्रतिशोध, जुन प्रतिशोध छ नि, प्रतिशोध भनेको चाहिँ जब भित्रभित्र धेरै गुम्स्याइन्छ नि होइन, प्रतिशोधमा पारिन्छ, ऊ निस्केपछि त फेरि खान्छ नि त, उसले भोको बाघले त सब छोड्दैन हेर्नु होइन।
अझै पनि। हजुर हजुर। तर अहिलेको रासपामा छ नि सर, रासपामा चाहिँ रासपा अब काम लागेको छैन, भर्खरका उडान ठेउलाहरू छन् यहाँ होइन, उडान ठेउलाहरूले के गर्न जान्दैनन् होइन, यिनीहरूले त यिनीहरूको न सिद्धान्त छ न यिनीहरूको त केही छ भन्छ नि त फेरि रासपालाई।
हजुर यस्तो छ के उडन ठेउला भनेको अब यहाँ ठेउला चाहिँ को हुन् त के उडन, अब नेपाली जनतालाई जो युवा वर्ग छन् उनीहरूलाई उडन ठेउला होइन। अब यो चाहिँ जे पायो त्यो। अब यो कस्तो छ भने तपाईँको देश बनाउने अहिले यो पछिल्लो समयमा एउटा कुन चाहिँ एउटा निस्किया छ नि राष्ट्रपति उस मुलुकमा के अरे अफ्रिकन
अफ्रिकन हजुर
मुलुकमा एउटा के निस्किया छ, के नाम छ के मैले बिर्सेँ होइन, उसको नाम छ।
हजुर भनौँ न हजुर,
उसले चाहिँ देशको मुहारै परिवर्तन गरिदिइसक्यो, सेनाको प्रमुख रहेछ ऊ, कति 30-32 वर्ष बुर्किना फासो हो ऊ।
बुर्किना फासो हजुर।
अब युवाले उसले सम्पूर्ण शक्तिहरूलाई विश्वलाई नै च्यालेन्ज दिन सक्ने बनाइसक्यो उसले।
युवामा त्यति शक्ति हुँदो रहेछ त।
यो होइन तपाईँको यो
यो 35 वर्षको, यो अहिले 35 वर्षको मान्छेहरूले उनीहरूलाई दिइरहने हेर्नु त त्यहाँ।
एउटा कुरा म तपाईँलाई भन्छु, बच्चाले गर्न सक्ने काम बच्चालेकै अवस्थामा गर्न सक्छ, युवाले गर्न सक्ने काम युवाले नै गर्न सक्छ, वृद्धहरूले गर्ने काम वृद्धहरूले नै गर्न सक्छ। कि हेर्नु, वृद्धहरूलाई लट्ठी टेकाएर, वृद्धहरूले लट्ठी किन टेक्ने त भन्दाखेरि वृद्धहरूले सहाराको लट्ठी के सहारा चाहियो हो नि त होइन।
हजुर सहारा चाहियो हजुर,
उनीहरू आफैलाई लट्ठीको सहारामा हिँड्ने समयमा देशै हाँक्छु भनेर हिँडेपछि कसरी चाहिँ उनीहरूले देश हाँक्न सक्छन् कि? देश हाँक्नुलाई त युवा चाहियो, जोस चाहिएला नि त, यो शक्ति हुनु पऱ्यो नि त, युवा चाहिएला।
युवा चाहिएला, जोस चाहिएला, भिजन चाहिएला
अब युवा शक्ति सबै विदेशमा हेर्नु, युवा शक्ति अरूको देश बनाउन, अरू यहाँ त केही पनि छैन हेर्नु, यहाँ मलामी त पाइँदैनन् अहिले साँच्चै भन्यो भने होइन।
हजुर। अहिले त हेर्नुहोस् त तपाईँ कति ठाउँमा त मलामी 3 दिनदेखि मलामी नपाएर गाडी रहेको अवस्था छ,
गाडी होइन छ, त्यस्तो अवस्था आइसकेको छ होइन, पहिलेदेखि आइसकेको छ।
यो त पहिलेदेखि आइसकेको छ नि।
भनेपछि अहिले देशका एउटा जुन जोसिला युवाहरूलाई चाहिँ विदेशीमा बाध्य बनाएर होइन, यो चाहिँ अब एउटा अरूकै सहारामा बाँच्ने खालका नेताहरूको हातमा राज्य सत्ता कहिलेसम्म रहने कि?
हजुर
अनि त्यस्तो शक्तिहरूबाट जनताले के अपेक्षा गर्ने होइन? त्यो कुराहरू चाहिँ एउटा कस्तो भने राजनीतिक दृष्टि परिदृष्टिबाट हामीले हेर्ने हो भने चाहिँ के रहेछ भने वास्तवमा जनताले पनि आश गर्ने ठाउँ हुनु पऱ्यो कि।
हजुर
जनताले आश गर्ने ठाउँ एउटा समय लाग्छ बन्न लाग्ला होइन।
हजुर
जस्तो बुर्किना फासो अघि भनिहाल्नु एकैचोटि नबनाउला, तर पनि उसले आफ्नो स्रोत आफ्नो कति करोड रुपियाँ उसलाई डोनेसन दिन खोज्दा पनि उसले लिएन नि कसैको पनि। हामीलाई हो हामी आफै हर्क साम्पाङको मैले एउटा के भोइस सुनिरहेको थिएँ, बरु हामीलाई सिंहदरबार छिर्न दिनुहोस्, हामी छिरौँ होइन, तपाईँले सक्नुहुन्न भने हामी गरेर देखाउँछौँ भनेर उहाँले एउटा जनतामा त्यो एउटा आशा हो कि एउटा नयाँ शक्तिले एउटा युवाहरूले केही गर्छन् कि भन्ने जनतालाई आशो भएर नै यो हस्ताक्षर अभियानले यति तीव्रता लिएको हो नि त होइन।
लिएन आफ्नै, जस्तो हर्क साम्पाङले आफैले गरे जस्तै बुर्किना फासोले नै आफैले गरे जस्तो। हजुर। तर यसलाई रोक्नुपर्छ भनेर लागि परेको छन् नि, हेर्नु न, रोक्न पर्छ यिनीहरूलाई।
होइन रोक्न त अब उनीहरूलाई रोक्न, यसलाई रोकेर
अहिले यिनीहरूलाई चाहिँ अदालतलाई चाहिँ यिनीहरूले मानहानि गर्यो, अदालतलाई त यिनीहरूले छेक्यो भन्छन्, फेरि
होइन, त्यो अब विभिन्न सरकारी निकायहरूको बहाना देखाएर नाम देखाएर उनीहरूले चाहिँ उनीहरूलाई रोक्न पाएदेखि यो चाहिँ विश्वले नै हेरिरहेछ नि त अहिले त नि, हामी जनताले मात्रै हेरेको छैन नि त होइन।
छैन त्यो त।
जनमत चाहिँ नि यस्तो रहेछ नेपालमा भन्ने कुरो त विश्वले हेरिरहेको छ नि त रविको पक्षमा त होइन।
हजुर
योदेखि चाहिँ उनीहरू चाहिँ के भयो, डरायो कि सरकार, यो कहीँ न कहीँ गलत भएको छ होइन।
हस्ताक्षरसँग डराउनु पर्ने अवस्था आइसक्यो यिनीहरूले, झन् 84मा के होला त, के हालत होला।
यो अब जनमतै त्यहाँ रहेछ होइन। तपाईँको यो जुन यो पछिल्लो समयमा अहिले जुन 27-28 लाख कति पुगिसकेको छ हस्ताक्षर भनेको छ होइन, यो त बढ्ने क्रममा छ नि त होइन, यो त करोड पुग्न सक्छ होइन,
हजुर त्यो त अब यस्तै भयो भने त दसैँसम्म त करोड पुग्छ यो त।
करोड पुग्छ हेर्नु। अब यो यसलाई व्यवस्थित गरेर लाने हो भने त अब देश विदेशदेखि लिएर सबै त्यही त हो।
गाउँतिर पुग्यो भने त हेर्नु त, गाउँ अहिले त सहर सहरमा मात्रै गरे खान्, गाउँ गाउँमा पुग्नु भयो भने त
अब यो कुराले चाहिँ के एउटा कुरा देखाएको छ भने जनजागृति पनि भएको रहेछ, जनतामा पनि एउटा जागरुकता आएको रहेछ भन्ने चाहिँ देखिएको छ हेर्नु यसले है। किनभने मान्छेहरूले एउटै व्यक्तिको आश भरोसा गरेर नहुने रहेछ कि युवा शक्ति परिचालित हुनैपर्ने रहेछ कि देश बनाउनको लागि होइन।
जस्तो बुर्किना फासोले एउटा मोडल देखिन सकिन्छ।
हो त्यही उदाहरणको लागि युवा शक्तिले चाहिँ देशलाई हाँक्न सक्ने शक्ति अहिले यो बुर्किना फासो मात्रै होइन, अरू अरू देशको नि हेर्नु उदाहरणहरू, विभिन्न युवा युवतीहरू होइन, युवतीहरू पनि छन् कि कति 30-32 वर्षका युवतीहरू पनि प्रधानमन्त्री बनेका छन्, राष्ट्रपति बनेका छन्।
हजुर छन्, बनेको छन्,
उनीहरूले चाहिँ एउटा अब वृद्ध भत्ता खाएर घरमा आराम गरेर स्वास्थ्य डक्टर राखेर चेकअप गराएर बस्न छोडेर अब कता चाहिँ अब त्यो अब राज्य सत्तामा चाहिँ त्यो उ गरिरहने कि देश बनाउँछु भनेर कसरी हिँड्ने कि उनीहरूलाई
तर यिनीहरूमा चेत किन आएन? अब त हेर्नु त पुरानोले मिसन 84 भनेर हिँड्न थाल्यो त गुरु।
यो यस्तो छ कि तपाईँको कस्तो छ भने यो हामीले वास्तवमा भन्यो भने यो कार्यकर्तामा को अलिकति कार्यकर्ताहरूले पनि नबुझ्या हो कि जस्तो लाग्छ कि कतिपय चाहिँ होइन, पुराना पार्टीहरूमा कि त आफैले परिवर्तन गर्ने क्षमता हुनु पर्यो होइन, कि त त्यो ठाउँमा जाँदै गर्दाखेरि हाम्रो पार्टी हाम्रो नेतृत्वले जनतालाई के दिइरहेछ भन्ने कुरा डेलिभरी रोकिरहेको कुरा त उनीहरूले देखिरहेको हुन्छ नि होइन।
हजुर हजुर
उनीहरूले पार्टीका नाममा शहीद भइरहेछन् कि उनीहरू होइन, जोसँग युवा शक्तिमा जो जहाँ होला नि त होइन, त्यत्रो कार्यकर्ता भएका लाखौँ कार्यकर्ता भएका पार्टीहरू यतिकै बनाएको त होइन नि हेर्नु होइन।
हजुर हजुर
भने त्यहाँभित्रकालाई चाहिँ दबाइन्छ कि त्यहाँभित्र बोल्न दिइँदैन, अगाडि आउन दिइँदैन, लुकाइन्छ होइन।
हजुर।
त्यस्ता मान्छेलाई चाहिँ ढाकछोप गरिन्छ, उसले चाहिँ अनि बाध्यतावश भ्रष्टाचार गर्नुभन्दा अरू उपाय छैन हेर्नु। कहिले के गर्नु पर्यो बाँच्नको लागि
पार्टी चलाउन त भ्रष्टाचार गर्नुपर्ने अवस्था रहेछन्, फेरि भ्रष्टाचारी मनै पर्दैन, भ्रष्टाचारीको अनुहारै हेर्दिनँ भन्नुहुन्छ फेरि प्रधानमन्त्री, तर त्यसै एमालेमा धेरै भ्रष्टाचार किन हो?
होइन। त्यो अब होइन उहाँ यस्तो हुँदो रहेछ कि एउटा हाम्रो तन्त्रमा एउटा कालीहरूको नाम हुन्छ कि, जस्तो अब जो राक्षसहरूलाई मारे पनि त्यही राक्षसको नाममा देवीहरूको नामाकरण गरे हुन्छ कि होइन।
हजुर हजुर हजुर
जस्तो अब भद्रकाली, गुयाका धेरै कालीहरू हुनुहुन्छ नि त होइन, देवीहरूको नाम आउँछ।
हजुर।
यसमा चाहिँ के हुँदो रहेछ भने जसले म हेर्दिनँ देख्दिनँ भन्छ नि उसैद्वारा सञ्चालित भएर आउँदो रहेछ कि यो चिजहरू चाहिँ।
ए भनेपछि प्रधानमन्त्रीले देख्दिनँ भनेको म मात्रै गर्छु, अरूले देख्नु पर्दैन, अरूले नगर भन्न खोजे
होइन त्यो कस्तो होइन, त्यो कस्तो हुँदो रहेछ भने जे देख्दिनँ भन्यो नि त्यही अगाडि आइरहँदो रहेछ कि, देखिरहँदो रहेछ होइन, त्यहीसँग त्यो आइसक्यो।
आइरहँदो रहेछ। हेर्नुहोस् त, एक वर्षमा 50वटा काण्ड आइसक्यो, हेर्नुहोस् त,
अब यो जोगाउँदा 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 कतिलाई जोगाउने कि, जोगाउँदा जोगाउँदा जमातै त्यहाँ जोगिनेहरूको मात्रै जमात भइसक्यो कि। जो भ्रष्टाचार गरेर जो अब किनकि आरोपित भएर जो लुकी छिपी हिँडेका छन् होइन, उनीहरूलाई जोगाउँदा जोगाउँदा त्यो सङ्गठनभित्रै त्यसको समूहको बलियो भइसक्यो कि।
लुटेर बसेका छन्। हजुर हजुर
यो कुरा त जनताले त देखिरहेछन् नि त होइन।
हजुर
अब यो कुरालाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि भोलिको दिनमा यस्ता खालका कुराहरू नदोहोऱ्याउन्, यस्ता खालका कुराहरू नआओस् भनेर जनतालाई पनि एउटा सचेतनाको हिसाबले चाहिँ अगाडि आइरहेको अवस्था छ कि।
हजुर। जस्तो छ नि गुरु, यो अहिले पछिल्लो समयमा अब देशले लिएको तीव्रता हेरिरहँदाखेरि देशमा जुन खड्किएको एउटा आफ्नो ठाउँमा खड्किरहेको अवस्था छ होइन, राजनीतिक दलहरू एकतिर फुटिरहेको अवस्था छ, एमाले एमालेमा फुट भइरहेको छ, काङ्ग्रेस काङ्ग्रेसमा फुट भइरहेको छ, माओवादी माओवादीमा फुट भइरहेको छ, अनि पुरानोलाई चाहिँ माथि आउन खोजिरहेको छ, नयाँलाई चाहिँ चेपिरहेको अवस्था छ नि।
हजुर,
यो किन पुरानोलाई चाहिँ चेप्ने अवस्था आएको?
अब यो त यस्तो छ कि यो अन्तर्राष्ट्रिय प्रभाव पनि हो हेर्नु है।
हजुर
अन्तर्राष्ट्रिय जगतमा के हुँदो रहेछ भने खेल्न पाएनन् भने उनीहरूले पार्टीहरूलाई प्रयोग गर्दा रहेछन् कि, पार्टीका एउटा चाहिँ जुन दुई चारजना एउटा एजेन्ट हुन्छन् नि होइन, एजेन्टहरूलाई प्रयोग गरेर पार्टीहरूलाई फुटाएर कमजोर बनाएर होइन, यसमा चाहिँ अझै अन्यलता बनाउने होइन, अझै अराजक बनाएर उनीहरूले चाहिँ अराजकताको फाइदा लिने तत्त्वहरूले गर्दाखेरि यस्तो खालको अवस्था पनि आउँदो रहेछ हेर्नु होइन।
हजुर हजुर हजुर
उनीहरूले पैसा पनि लगानी गरिदिने यसमा, अब नेपालीलाई पैसा चाहिएको पनि छ हेर्नु है, अनि पैसाको प्रलोभनमा परेर पनि कतिपय कुराहरू चाहिँ घटना घट्दो रहेछ राजनीतिक दलहरूमा होइन।
हजुर हजुर।
हाम्रा लागि त एमाले, नेपाली काङ्ग्रेस कुनै पार्टी फुटोस्, थिलथिलो होस् होइन, यो भन्ने हामीलाई पनि लाग्दैन कि।
तर देश बनाओस् भन्ने त लाग्छ नि।
त्यो देश बनाउने यो पार्टीले चाहिँ हामी देश बनाउँछौँ, यो काम राम्रो गर्छौँ, यो गरिरहेछौँ भने जे भन्छन् त्यो गरेर देखाउने खालको पार्टी चाहियो हो नि त।
हजुर।
हामीलाई न एमालेसँग कुनै वितृष्णा छ, न नेपाली काङ्ग्रेससँग छ, न कसैसँग छ, न राजावादीसँग छ होइन। तर उनीहरूभित्रै अर्को एजेन्टहरू दलालहरू आएर खेलिदिएर उनी त्यो धमिलो पानीमा के अरे माछा मार्ने भने जस्तो त्यहाँ चाहिँ एउटा धुमिल बनाइदिएर अब यहाँ द्वन्द्व, जातीय द्वन्द्व हेर्नु, विभिन्न खालका द्वन्द्वहरू भड्काइदिने होइन, पार्टीमा फुट ल्याइदिने, अनि त्यसमा पैसा पनि लगानी गरिदिने उनीहरूले है।
भित्रभित्र पार्टीमै फुट ल्याइदिने, हेर्नु न,
अनि तत्त्व घुसा होइन, त्यही त उनीहरू चाहिँ कस्तो हुँदो रहेछ भने अब एमसिसीदेखि लिएर विभिन्न काण्ड ठुल्ठुला देखिएको छैन र देशमा होइन।
विदेशी तत्त्व घुसाइदिने देखिएको छ,
एमसिसी काण्डहरू त्यत्रो त्यत्रो विरोध हुँदै गर्दाखेरि नेताहरूले नै विरोध गर्दै जाँदाखेरि तिनीहरू नै चुप बनाइदिँदो रहेछन् फेरि उनीहरूले हेर्नु है, भित्रभित्रै मिलाउँदो रहेछन्, सेटिङ हुँदो रहेछ यो।
भित्रभित्र सेटिङ है।
भनेपछि अब यो कुन बेला को कहाँ परिचालित हुन्छ भन्ने कुरो यो पार्टीहरूले पनि विश्वास गर्न नसक्ने भयो कि कार्यकर्ताहरूमा होइन।
जस्तै यो पूरक अभियोगको अलिकति यो रविकै कुरा गरिरहँदा छ नि यो गुरु, जस्तै पूरक अभियोग चाहिँ जुन रूपन्देहीमा रवि लामिछानेलाई जुन सेटिङमा चाहिँ गृहमन्त्रीले नै पूरक अभियोग चाहिँ त्यहाँ चालु गर्न लगाए, 5 महिनासम्म राखे, तर अहिले चाहिँ पूरक अभियोग गरेर के के बाँकी छ त्यही गर्ने भनेर चाहिँ अड्डा सारलाई नै रोकिदिए के, किन यस्तो हुन्छ यो खास?
हजुर, यस्तो छ यो। अब यो एउटा कस्तो भने मैले विभिन्न कालखण्डमा भएका कुराहरू हेर्दाखेरि नि तपाईँको अब अहिले भएको यो प्रतिशोधको एउटा चरम अवस्था हो होइन।
हजुर हजुर
अब भोलिको दिनमा यसको नतिजा पनि अब त्यति राम्रो नआउला होइन।
हजुर।
अब कानुन भनेको एउटा कस्तो भने निष्पक्ष, सबैको लागि बराबरी, सबैको लागि भन्ने हिसाबले नै चल्नुपर्ने हो। यहाँ चाहिँ कानुनलाई पनि प्रभावमा पार्न खोजेको हो कि जस्तो देखिन्छ कि कानुनलाई पनि सरकारले आफ्नो प्रभावमा पारेर होइन त्यस्तो खालको गतिविधिहरू गराउन लगाएको विभिन्न खालको चाहिँ एउटा प्रमाणहरू पनि एउटा भनौँ न एउटा सिर्जना गरेर होइन विभिन्न खालको चाहिँ एउटा अपुष्ट चाहिँ कुराहरू सिर्जना गरेर त्यो गरे हो कि जस्तो देखिन्छ कि
हजुर। यो तर यो पछिल्लो समयमा छ नि सर, न्यायाधीशहरूमा पनि एउटा मान्छेले विश्वास गर्न छोडेको अवस्था छ भन्छ कि न्यायाधीशलाई नै किन यो न्यायाधीश भगवान् हो भन्छन्, तर मूर्ति हो भन्छन्, न्यायको मूर्ति भन्छन्।
होइन। यस्तो छ होइन, त्यो मान्दै आएको हो। वास्तवमा अहिलेसम्म न्यायाधीशले भनेपछि सकियो नि त होइन, तर न्यायाधीशले भनेपछि सकिँदै गर्दाखेरि तपाईँका अब अफ्ताब आलम जस्ता उहरूको भयो होइन, पछिल्लो समय जुन जुन न्यायालयबाट चाहिँ जो जो माफी पाएर अथवा बेल गराएर निस्किए, बाहिर निस्किए, उनीहरूले नै जसले अनुभवी छन् त उनीहरू अनुभवी भ्रष्टाचारीहरू हुन्, उनीहरू के अरे अनुभवी हत्याराहरू हुन् भनेर थाहा पाउँदा थाहा पाउँदै उनीहरूले नै माफी पाएपछि बाहिर निस्किएपछि उनीहरूले गर्छन् चाहिँ के त, फेरि त्यही कुरो रिपिट भएर फेरि जेलमा आइरहेछन् हेर्नु।
हजुर हजुर हजुर। आम माफी पाएर गएका छन् तिनीहरूले नै उधुम मचाएका छन्। हजुर।
भनेपछि न्यायालयले चाहिँ के गरिरहेछ के, यो वास्तवमा कहाँ गलत भइरहेछ, यो कुरा त न्याय परिषदले नि हेर्नुपर्ने होला नि त होइन। यो कहीँ न कहीँ केमा प्रभावित भयो त होइन, कहीँ पैसामा बिक्यो कि कोही कोही।
पछि त न्यायालय नै हेर्नु, रविकै केसमा हेर्दाखेरि न्यायालयले रविलाई न्याय दिन सकेन, चावडाबाट चाहिँ रविलाई धरोटीमा छोडियो, फेरि पाँचौँ ठाउँमा गएर पक्राउ गरियो।
हजुर हजुर होइन,
धरोटी नै रविले पूर्वपक्ष नै राख्नु थियो भने चाहिँ पक्राउ किन गर्यो, धरोटी किन लियो भन्ने भयो।
रवि लामिछाने यिनीहरू हो,
तर जस्तै माया राई, धनराज गुरुङ र ऋषिकेश पोखरेलको श्रीमती भयो होइन, यिनीहरू जुन 87 अर्ब खाने जो सञ्चालक समिति नै छन् तिनीहरूलाई चाहिँ सरकारले छोडेको अवस्था छ, एकै दिन धरोटी दिएको छ, अनदेखा गर्यो भन्छ।
हजुर हजुर, अनदेखा गरेछ हो।
तर न्यायालयले यिनीहरूलाई देखिन, तर आफ्नालाई रविलाई मात्रै देखियो भन्ने कुरा चाहिँ आयो क्या।
होइन, न्यायालयले निर्णय जनताको पक्षमा गर्नु पर्थ्यो कि, मैले देखेको हेर्नु है, हुन त गलत नहोस् होइन, गलत अर्थ नलागोस् है, न्यायालयले वास्तवमा निर्णय गर्दाखेरि जनताको पक्षमा गरिनु पर्थ्यो कि, जनताको जुन पैसा डुबेको छ त्यो डुबेको पैसा फिर्ता गराउने, जुन मैले बचत गरेर एउटा सहकारीमा 5 लाख रुपियाँ ल्याएको थिएँ, सहकारीका उसको नामो निशान छैन होइन, त्यो जुन त्यो पैसा फिर्ता गराउने काम चाहिँ न्यायालयबाट हुनुपर्थ्यो जस्तो लाग्छ।
हजुर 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 हजुर।
मेरो पैसा डुबे डुबै छ, मैले पैसा पाउने छाँटकाँट देखेको छैन।
चान्सै छैन, आधारै छैन।
अब न मेरो पैसा अब को कोले खाए त्यो कुरा न म चाहिँ देखाउन सक्छु, सहकारीमा लगेर जम्मा गरे मैले त हेर्नु है, अब रवि लामिछानेको नाममा न सहकारी रहेछ न केही रहेछ, न सदस्यता छ।
हजुर। न सदस्यता छन्, न फारम भरेका छन्।
अब मेरो पैसा खाने त अरू पनि होलान् होइन, अब मेरो पैसा खाने त अरू पनि होलान् भनेपछि अब मेरो पैसा खानेवालाले चाहिँ उन्मुक्ति पाएर हिँडिरहेको छ बाहिर हेर्नु है।
हजुर हजुर
अब त्यस्ता खालका चाहिँ एउटा भनौँ न एउटा बनाएर एउटा चाहिँ उसमा चाहिँ एउटा विभिन्न राजनीतिक प्रतिशोधको रूपमा जुन पछिल्लो समयमा एउटा कारबाही गर्ने एउटा तरिका देखाएर होइन, एउटा चाहिँ जुन एउटा खडा गरिएको छ, जुन खालको सिर्जना गरिएको छ, यसले चाहिँ बचतकर्ताहरूको समग्र जनताहरूको पैसा डुबेको छ सहकारीमा हेर्नु।
हजुर हजुर
यो पैसा चाँडोभन्दा चाँडो नाङ्गै छन् बिचरा, जसले औषधि खाने पैसा जम्मा गरेका थिए सहकारीमा होइन, जसले चाहिँ तपाईँको बच्चाहरू पढाउने लागि भनेर विदेशमा तातो घाममा, अस्ति हिजो कि कहिले पनि मैले टिकटकमा हेरिरहेको थिएँ, बिचरा त एउटा नानीले मलाई बिहा गर्नुहुन्छ तपाईँले, मैले चाहिँ मेरो बुढोले तातो घाममा काम गरेको 10 लाख रुपियाँ राखेको, तपाईँले पैसा फिर्ता दिन सक्नुहुन्न भन्ने डिपोजिट गरेको जम्मा गरेको भने त्यो पैसा फिर्ता गराउन न्यायालय किन तयार हुँदैन?
हजुर हजुर।
के कानुन, नेपालको कानुन किन तयार हुँदैन?
तर रविलाई मात्रै यहाँनिर हेर्नु, रवि चाहिँ
त्यो होइन, रविलाई थुनुहोस्, रविलाई थुनेर पैसा निस्किन्छ भने तिरोस् न त त्यसको पैसा। त्यो डिपोजिट जसले गरेको थियो, जो पीडित छन् उनीहरूको पैसा फिर्ता गराउनको लागि होला नि त कानुन न्याय भनेको त होइन, उनीहरूको पैसा चाहिँ त्यही त उनीहरूको पैसा फिर्ता गर्ने छाँटकाँटै छैन।
त्यो हुनुपर्ने थियो हो।
अब एउटा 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 चाहिँ उप प्रधानमन्त्री भएको एउटा उसैले सबै पैसा कति अर्ब भन्छ, 87 कति अर्ब भन्नु होइन, 87 अर्ब खाएको उसले हो भने निकालेर जनताको पैसा फिर्ता गरिदियोस्।
87 अर्ब खाने अरू छन्। मिडिया नेटवर्क हेर्नु न, 87 अर्बको कुरा छ यहाँ। मिडिया, गोर्खा मिडिया नेटवर्कमा करोड 65 करोड गएको होइन, 65 करोड गएको।
हो हो, त्यही त, 1 अर्ब पनि होइन रहेछ, 65 करोड रहेछ होइन।
अब 65 करोड होइन, 65 करोड मिडिया नेटवर्कमा गएछ भने 86 अर्ब, 86 अर्ब 25 करोड त कहाँ गयो भन्छन्।
हो
अब त्यो खाने त एमाले काङ्ग्रेस माओवादीका व्यक्तिहरू छन्, उनीहरूलाई चाहिँ किन समाएन भनिरहन् के।
त्यही त। अब यो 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 त्यसैको लागि चाहिने हो कानुन। हेर्नु है, कानुन किन चाहिन्छ भन्दा त्यसैको लागि चाहिने हो नि त। राजनीतिक संरक्षणले भ्रष्टाचारी नबसुन् होइन, न्याय सबैको लागि बराबर होस्, जनताको लागि कानुन बराबर होस् भन्ने खालको लागि न्यायमा विश्वास दिलाउने तरिका त्यो हो नि त होइन।
हजुर
तर यहाँ त प्रभावमा परेर कुनै चाहिँ एउटा पैसाको प्रभावमा परेर होइन, अथवा राजनीतिक उसको पदको प्रभावमा परेर कुनै निर्णयहरू फैसलाहरू हुन्छन् भने त्यसको त जनताले त प्रतिशोध त गर्छन्।
हजुर।
हेर्नु,
यो राजनीतिमा छ नि सर, यो पछिल्लो समयमा चाहिँ न्यायालयमाथि पनि राजनीति भयो भन्छन्, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ गुरु तपाईँले?
यही त मैले भनिराखेँ, यही हो कि तपाईँको राजनीतिक प्रभाव पर्यो, राजनीति भयो त म भनिदिन्छु होइन, प्रभाव होइन।
प्रहरीमा पनि प्रभाव, सबै कुरोमा चाहिँ राजनीतिक प्रभाव।
प्रहरी भनेको त अब जो प्रधानमन्त्री हुन्छ उसैको लागि उसैलाई उ गर्ने एउटा सङ्गठन हो होइन। अब प्रहरी भनेको त त्यही नै हो होइन।
तर कस्तो भने जुन अब जस्तो नेपाल आर्मी जुन एउटा राष्ट्रका नाममा जति पनि एउटा न्यायालयदेखि लिएर जति पनि कुराहरू छ नि, यिनीहरूले चाहिँ एउटा कस्तो भने राष्ट्रकै पक्षमा सोचिदिनु पर्यो, जनताकै पक्षमा सोचिदिनु पर्यो। मैले हिजो एकजना डिएसपी साहब न कसको एउटा कुरा सुनिरहेको थिएँ कि डिएसपी साहब न एउटा कसले भन्दै हुनुहुन्थ्यो है, मलाई कस्तो खुसी लागेको कि भित्रभित्र नि डिआइजी को हुँदै हुनुहुन्थ्यो, उहाँले के भन्नु पश्चिमतिर हो सायद होइन, मलाई नमस्कार छ मेरो पनि है, त्यस्ता खालका एउटा व्यक्तित्वहरूबाट प्रभावित जो पनि हुन्छ क्या।
हजुर हजुर, डिआइजीले हजुर हजुर हजुर।
उहाँले चाहिँ कति भने 15 किलोमिटर त मेरै यो प्रहरीहरूलाई प्रयोग गरेर मैले बाटो खनेको छु, हाम्रो काम भने जनताकै पैसाको करले हामीले खाइरहेछौँ, हामीले राष्ट्रपतिले नै हामीलाई खल्तीले तिरेको छैन, प्रधानमन्त्रीले नै हामीलाई खल्तीबाट दिए होइन, कसैले पनि हामीलाई खल्तीबाट दिए होइन, हामीलाई पैसा आएको भनेको यिनै जनताको तर्फबाट हो र यिनै जनताको करको हामीले दुरुपयोग गर्नु हुँदैन, हाम्रो चाहिँ उसलाई त गर्नुपर्छ भनेर कस्तो मजाले के उहाँले भनेको कुरा सुन्दा नि कस्तो आनन्द लाग्ने कि।
तर पछिल्लो समय छ नि गुरु, अब जस्तै अहिले रवि लामिछानेलाई चाहिँ बादलमा लुकेको काग जस्तै भनिरहेका छन् होइन, उडौँ ठेउला भनिरहेका छन्, यिनीहरूले के गर्न सक्दैनन्, एक सिट पनि ल्याउँदैनन् 84मा भनिरहेका छन्।
हजुर होइन होइन, यस्तो छ कि र
अब के होला रासपाको, के होला पनि रहिरहेको छ।
रवि लामिछाने यत्तिकै आएनन् कि रवि लामिछाने मिडियामा रहँदा बस्दा पनि होइन, मिडियामा हुँदा पनि उहाँले चाहिँ विदेशमा भएका अलपत्र परेका होइन धेरै को उद्धार गर्नुभएको हो नि त उहाँले होइन।
हजुर हजुर
त्यो कुराहरूबाट प्रभावित भएर त्यो कुराहरू देखेर अब कतिपय कुराहरू उहाँको आन्तरिक कुराहरूमा अब व्यक्तिगत जीवनमा पनि धेरै घटनाहरू घटे होइन।
हजुर,
उहाँलाई जसरी ल्याइयो जसरी आउनुभयो, उहाँले चाहिँ यहाँको जुन व्यथिति देखेर उहाँले त अब नाके डाँडी नै भाँचिदिनुपर्छ टुँडिखेलमा ल्याएर जस्ता नि उडी उडी भन्ने नि कुराहरू उहाँले चाहिँ एउटा आक्रोश भएर के आक्रोश पनि पोख्नु भएको
लगेर उडी उडी भन्नुभएको थियो। हजुर, जो एउटा नेतामा त्यो नेताहरूले गरेको यो जनतालाई गरेको कुरालाई अनदेखा गर्दाखेरि चाहिँ यस्तालाई भ्रष्टाचारीहरूलाई यस्तालाई नाको डाँडी भाँचौँला भन्नुभएको व्यक्ति।
हो भाँच्ने पर्ने भनेर उहाँले भन्नुभएको थियो। अब यो हुँदै गर्दाखेरि उहाँको प्रति जनताले पनि विश्वास गरे हो र अहिले पनि गरिरहेछन् हेर्नु है।
हजुर
यो जनलहर त्यत्तिकै आएको पनि होइन। एकचोटि कस्तो हुन्छ भने यो एकचोटि युवाले चाहिँ अब वृद्धहरूले भन्दा पनि युवाहरूले देश चलाउनु पर्छ होइन।
हजुर,
अब सबै पार्टीमा वृद्ध मात्रै छैनन्, युवाको जोस अब हेर्नु न नमरुन्जेलसम्म अध्यक्ष बनिरहन पाउने, कस्तो कस्तो कानुन बन्द चेन्ज गरी गरी गर्ने होइन हो पर्ने होइन।
बन्दैछन्, जेलमा परेको पनि आयु घटाउनु पर्ने
अब यो सबै कुराहरू चाहिँ सेटिङबाट यही हो, न्यायालयको कुराहरू सेटिङको कुराहरू काम गर्नु भएन कि सेटिङले कानुन भने म एउटा सिडिओ कार्यालयमा जाँदाखेरि म माथि हुने व्यवहार र एउटा प्रधानमन्त्री जाँदा हुने व्यवहार एउटा कानुनले एउटै हुनु पऱ्यो कि होइन।
त्यो चाहिँ छैन, पछिल्लो समयमा छैन।
त्यो कहाँ निष्पक्ष कहाँ छ त? तपाईँको पक्ष छ नि त त्यहाँ, भिआइपीलाई त कहाँको कहाँ के होइन, त्यो
भिआइपीलाई छिटो हुने होइन। हुन त यो अब पशुपति भगवान्कै मन्दिरमा जाँदा त भिआइपी जाने रेड कार्पेटमा हुन्छ,
त रेड कार्पेट हुन्छ होइन। यो होइन, यो कुराहरू कसरी भने हाम्रो संस्कारै कसरी ल्याइयो भने वास्तवमा यो हामीले खोइ यो हामीले छुट्याउँदै यो पहिला पहिला भन्थ्यो नि त, अब यो के अरे ठुलो ठुलोले माओवादी आन्दोलनमा भन्थ्यो नि होइन, यो के हो के भन्थे एउटा गाउँको मुखियालाई
भिआइपी भिभिआइपी अनि हजुर मुखिया नै भन्थे भनौँ न।
होइन, मुखिया त मुखिया भयो, यो जन खोइ के भन्थ्यो कि जे होस् होइन जनतालाई हेप्ने पेल्ने होइन त्यस्तो खालको भन्थ्यो कि त्यतिखेर होइन।
हजुर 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 हजुर,
ए सरी। अनि त्यसरी भन्दै गर्दाखेरि शोषण गर्ने होइन, शोषकी शोषकी भन्थ्यो पहिला पहिला त्यस्तो होइन।
शोषण गर्ने, शोषक। हजुर
अब अहिले चाहिँ शोषण त भइरहेकै छ।
हजुर,
पहिला प्रत्यक्ष शोषण हुन्थ्यो, अहिले अप्रत्यक्ष शोषण भयो कि।
सामन्ती शोषक हुने भयो।
पहिला सामन्ती शोषण हुन्थ्यो, अहिले चाहिँ अप्रत्यक्ष शोषित होइन।
हजुर
अहिले जनता चाहिँ हामीलाई फ्री जस्तो देखाइएको चाहिँ छ, जनताको लागि काम भइरहेछ भनेको छ, तर जनताको पक्षमा जनताको लागि काम भएको छैन कि त्यो होइन, छैन।
हजुर, अझै भएको छैन है गुरु।
यो अब तन्त्रहरू यत्रो प्र्याक्टिस गरे हेर्नु होइन।
हजुर
अब सबैभन्दा हेर्नुपर्ने त माओवादी, नेकपा माओवादीले आफ्ना कार्यकर्ताहरूलाई व्यवस्थित गर्न सकेन हेर्नु है।
हजुर,
अहिले नेकपा माओवादी पीडित कार्यकर्ताहरू विदेशमा कतिपय बिचराहरू होइन बाक्सामा आउन बाध्य छन् हेर्नु। त्यतिखेर एउटा जनलहरै थियो त्यतिखेर माओवादीप्रति थियो नि त होइन, त्यतिकै माओवादी सफल भएको होइन नि त यो देशमा होइन।
युद्धमा लडेकाहरू हजुर हजुर
त्यो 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 जुन जनतालाई जुन डेलिभरी गर्छु दिन्छु भनेर उनीहरूले जुन एउटा भनौँ न बाचा गरेका थिए, त्यसबाट त उनीहरू मुखरित भए नि त, उनीहरूले त्यो गर्न सकेनन्।
हजुर,
त्यसकै प्रतिफल हो आजको अवस्था के होइन।
हामी अन्तिममा छौँ गुरु। अब रवि लामिछानेको के होला होइन, मान्छेमा छ रवि लामिछानेको भविष्य के होला?
अब यस्तो
अब के तपाईँले अलिकति अङ्क गणितबाट नै हेरिरहनु भएको छ तपाईँले पछिल्लो समयमा रविको के होला सर यो?
छ, एउटा यस्तो छ, रवि लामिछाने कुनै एउटा भनौँ न गरेर आरोपित मात्रै हो अहिले होइन, प्रमाणित भइन होइन।
हजुर
अब आरोपित भएर उसलाई पूर्वपक्षको लागि थुनामा राखिएकै अवस्था हो अहिलेसम्म है।
हजुर
अब त्यो भएर अहिलेसम्म यो पूर्वपक्षमा गर्न मिल्नेसम्म सरकारले गरेको छ है।
हजुर
अब यो अवस्था हेर्दाखेरि अहिले रवि लामिछाने त्यस्तो निर्बलीय भएका छैनन् कि झन्झन बलियो हुँदै आएका छन् है।
उनलाई विभिन्न कालखण्डमा गएर सिद्ध्याउने पनि खेलहरू हुनसक्छ है।
हजुर
अब यस्ता खालका खेलहरू भएनन् यदि भने रवि लामिछाने सरकार परिवर्तनसँगै बाहिर निस्किन पनि सक्छन् एउटा कुरा।
हजुर
र उहाँको चाहिँ अब मैले पहिलादेखि भन्ने गरेको छु नि, नम्बर 9 उहाँको हाबी छ होइन।
हजुर।
नम्बर 9 भनेको एउटा फायर एलिमेन्ट, अग्नि जुन एउटा गर्न सक्छु, देशको लागि गर्छु भन्ने एउटा जुन एउटा प्रण छ, त्यो प्रण चाहिँ मलाई लाग्छ उहाँले भित्र बस्दा नि लिएरै बसेका होला नि जस्तो लाग्छ मलाई चाहिँ।
उहाँले त्यही भन्नुभएको थियो, म बाघ हो होइन, बाघलाई थुनामा राख्दैमा स्याल हुँदैन भन्नुहुन्थ्यो।
हो मैले हो म स्याल हुँदैन हो होइन होइन त्यो होइन, एउटा गुण हुन्छ कि मान्छेलाई एउटा कमजोर बनाएर स्वच्छ मान्छे, एउटा आक्रोशित मान्छे कमजोर बन्दैन कि, ऊ बरु मर्न तयार हुन्छ होइन।
तपाईँले जे भन्नुभएको त्यो कुरो ठ्याक्कै मिलेको छ अहिले। हजुर हजुर हजुर।
उसले पनि
एक उहाँले त भन्नुभएको छ, एक मुठी सास रहुन्जेलसम्म 84मा मेरा प्रिय साथीहरू, जनताले दिएको जति पनि अभिमत छ, जनमत छ, यिनीहरूलाई तल हुने काम, भैँमा मिलाउने काम र राष्ट्रघाती र दोषद्रोहीसँग कहिले नझुक्नु भनेर भन्नुभएको छ होइन, जेलभित्रबाट पनि।
जनमत लिएर एकदम एकदम हो। यही कुरालाई अब अहिले कार्यकर्ता लेभलमा काम पनि भइरह होला पार्टीभित्र पनि होइन।
हजुर।
अब यसरी मलाई लाग्छ केही न केही देशमा परिवर्तन हुनु जरुरी पनि छ र हुन्छ पनि के, किनभने हस् नमन सबैमा है, हस्।
हस् गुरु, समय दिनुभयो, धन्यवाद।